हामीले राति सुत्दाखेरि अनेक थोकको सपनाहरू देखिन्छन्। कहीँ जनले चाहिँ साँपले टोकेको, कहीँ जनले साँपले कुदाएको, कतिजनाले कुकुरले टोकेको, कतिजनाले कुकुरलाई कुदाएको हो, त्यस्तो अनेक थोकको सपनाहरू हामी देखिरहेका हुन्छन्। आज आउनुहोस्, यो सपनामा हामी एउटा एउटा सानो सानो जानकारीहरू जानौँ। लस्सो फेपुल्जी टासितेले, म सोनाम तामाङ र आज चाहिँ म तपाईँलाई सपनाको बारेमा विशेष कुराहरू गर्नु गइरहेको छु र तपाईँहरू यो भिडियोमा अन्तिमसम्म जुटिदिइराख्नुहोला। अनि यसको प्रतिफल चाहिँ के पाउँदो रहेछ, यसको चाहिँ के होला भन्नेमा आज म तपाईँलाई स्पष्ट रूपसँगले म बताउन गइरहेको छु। यदि हामीले सपनामा कुकुरले टोकेको सपनाहरू देख्दैछ, कुकुरले कुदाएको सपनाहरू देख्दैछ भन्यो भने चाहिँ तपाईँहरू याद राख्नुहोला, अपि सावधान भएर हिँड्नुहोस् तपाईँहरूले चाहिँ एक हप्तासम्म, किनकि एक हप्तादेखि चाहिँ उता तपाईँलाई के एक हप्ताको भित्र तपाईँलाई रिजल्ट पाउने हुन्छ कि एक हप्ताको उता रिजल्ट चाहिँ के पाउँछ, राम्रो या नराम्रो भन्दाखेरि चाहिँ नराम्रो। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ मान्छेहरू चाहिँ तपाईँको लागि चाहिँ घात बनेर चाहिँ बसिरहेको हुन्छ कि यो मान्छेले एउटा गल्ती गरोस् त म यसलाई पिटौँ, यो मान्छेले यस्तो गर्यो भने चाहिँ तपाईँहरूको माथि एउटा इक राखेर बसिरहेको हुन्छ पिट्नु लागि चाहिँ। यो हामीले कुकुरले कुदाएको, कुकुरले टोकेको सपनाहरू देख्यो भने चाहिँ तपाईँको माथि चाहिँ अरू मान्छेको माथि चाहिँ अरूको मान्छेले चाहिँ तपाईँहरूको माथि चाहिँ इक राखिराखेको हुन्छ कि तपाईँहरूले कहिले कतिखेर गल्ती काम गर्छ र तपाईँहरूलाई तल झारौँ या तपाईँहरूलाई पिटौँ यस्तो खालको सोचिरहेको हुन्छ। हामीले कहीँ न कहीँ हामीले अब जानेर भए पनि नजानेर भए पनि हामी यो संसारमा आयो भने राम्रो काम गऱ्यो भने पनि मान्छेको आँखा पोलिने गर्छ, मन दुख्ने गर्छ, यसले त मेरो अब बिजनेसलाई बिगार्ने रहेछ, नराम्रो काम गर्दाखेरि पनि त्यस्तै गर्ने गर्छ। त्यसकारण चाहिँ मान्छेहरू चाहिँ हो त्यस्तो हुन्छ। अनि हामीले चाहिँ जुन चाहिँ कुकुरले सपनाहरू, कुकुरले टोकेको सपनाहरू, कुकुरले खेदाएको सपनाहरू देख्यो भने चाहिँ हामी चाहिँ सतर्क भएर बस्ने गरौँ। अनि फेरि दोस्रो नम्बरमा चाहिँ साँपले टोकेको सपना देख्यो भने के हुन्छ त र साँपले कुदाएको सपना देख्यो भने के हुन्छ? साँपले टोकेको सपना देख्यो भने चाहिँ अन्त हामीले 3 दिनभित्र चाहिँ एकदमै राम्रो प्रतिफल पाउनेछ। साँपले कुदाएको सपनाहरू, साँपले टोकेको सपना देख्यो भने चाहिँ तपाईँहरूको जीवनमा केही राम्रो चिज भएर जाने गरिन्छ। अब यो 3 दिनभित्रदेखि चाहिँ है, यो 3 दिन बादमा चाहिँ फेरि तपाईँहरूको जीवनमा चाहिँ अनि नाना थोकको बिमारीहरू आइलाग्ने गर्छ। जस्तो आज तपाईँले सपना देख्यो भने यो 3 दिनभित्र चाहिँ तपाईँहरूको कि त राम्रो भएर जाने गर्छ, एकदमै राम्रो भएर जाने गर्छ, केही न केही शुभ समाचारहरू सुन्ने पाउनुहुन्छ। यदि तपाईँहरूले त्यस्तो पनि भएन भने चाहिँ फेरि 3 दिन बादमा चाहिँ उता फेरि उल्टा भएर जाने गर्छ। घरमा तपाईँहरूको नानी बिमारी हुने है, कोही मान्छेले तपाईँहरूको कुरा गैर गरिराख्ने, तपाईँले कुनै चिजलाई तपाईँले केही कुरो यो गर्नुहुँदैछ भन्यो भने चाहिँ त्यसमा मान्छेहरूले चाहिँ तपाईँहरूको पिछा लागिराख्ने अथवा तपाईँहरूको कुराहरू गरिराख्ने हो त्यस्तो गर्छ। अनि फेरि साँपले कुदाएको सपना देख्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ मान्छेले चाहिँ तपाईँहरूलाई चाहिँ उल्टा पल्टा के के केहरू गरिराख्ने, मतलब म के के भनिराख्ने तपाईँलाई, यो भएन त्यो भएन, ह्यान भएन त्यान भएन, मान्छेहरू एउटा सानो सानो कुरामा रिसाइराख्ने। तपाईँहरूले यदि केही बनाउनु चाहनुहुँदैछ भने, केही पनि तपाईँले अब घर खडा गर्नु चाहनुहुँदैछ, दोकान बनाउनु चाहनुहुँदैछ, केही कुरोहरू गर्नु चाहँदैछ भने चाहिँ यो सपना चाहिँ तपाईँलाई छिटोभन्दा छिटो नै आइहाल्छ। अनि तपाईँहरूले चाहिँ त्यस कारण चाहिँ हामी सतर्क भएर बस्ने। अनि हामीले घर खडा गर्नु अगाडि चाहिँ हामीले कसैलाई नभन्ने, आफ्नो सटकसुटुक गर्ने, आफ्नो काममा गर्ने हो। त्यस्तो गऱ्यो भने चाहिँ मान्छेहरूको खतरा लाग्दैन। यदि तपाईँले घर बनाउँदैछ भने चाहिँ मान्छेहरूको हल्ला गयो भने चाहिँ तपाईँलाई हो त्यस्तो प्रकारको नराम्रो सपनाहरू चाहिँ आइलाग्ने गर्छ र मान्छेहरू चाहिँ तपाईँको माथि चाहिँ कसरी यो मान्छेलाई तल झारौँ, कसरी बिगारौँ भनेर चाहिँ हो त्यस्तो पछि लागिरहेको हुन्छ। मान्छेको माथि चाहिँ एउटा रिसको आगो, अब रिस चाहिँ अब किन तपाईँकै घर हो, अब तपाईँले नै बनाउँदैछ, तपाईँको पैसाले मान्छेलाई चाहिँ के को रिस भन्दाखेरि चाहिँ मान्छेले चाहिँ कहिले पनि यो सोच्दैन कि मभन्दा चाहिँ ठुलो होस् भनेर चाहिँ सोच्दैन, यसलाई चाहिँ निचो कसरी पारौँ भनेर चाहिँ हो त्यस्तो प्रकारको अटोमेटिकको धोछाक सिधाम त्यो म वङ्गी भन्ने हो त्यस्तो प्रकारको एउटा नराम्रो क्लेशहरू मनबाट जागेर आउँछ। त्यसकारण चाहिँ हामीले चाहिँ यो साँपले कुदाएको सपनाहरू देख्यो भन्यो भने चाहिँ अनि हो त्यस्तो प्रकारको आईहरू लाग्ने गर्छ। अनि फेरि तेस्रो नम्बरमा चाहिँ बाँदरहरूले तपाईँहरूको घरमा नराम्रो प्रकारको यो गर्दैछ, बदमास कामहरू गर्दैछ भने या तपाईँलाई कुदाउँदैछ बाँदरले भन्यो भने चाहिँ के हुन्छ भने चाहिँ अनि अथत्तै तपाईँहरूको घरमा चाहिँ कोही मान्छे बिमारी हुनुपर्छ, यही नत्र तपाईँलाई यताउति कहीँ कुदाकुदी गर्ने कामहरू पाइराख्नेहरू गरिन्छन्। अनि यसमा चाहिँ बाँदरले कुदायो भने चाहिँ के हुन्छ, आफ्नो घरको छोरी मान्छे या कोही पनि मान्छेहरू कतै गएर केही नराम्रो हादसामा पर्नु सक्छ। अनि हामीले चाहिँ मन चाहिँ एकदमै विचलित भएर बसिराख्ने, दिनभरि सोचिराख्ने, रातभरि सोचिराख्ने हो त्यसो सोचेको सोचाइमा चाहिँ हामी डुब्ने छौँ भनेर चाहिँ यस विषयमा चाहिँ जनाउँछ। र फेरि हामीले चाहिँ सपनामा हनी खाएको अथवा महहरू खाएको देख्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ मह खाएको देख्यो भने चाहिँ हामीले मह खाँदैछौँ सपनामा भन्यो भने चाहिँ तपाईँको घरमा चाहिँ नराम्रो प्रकारको क्लेशहरू बस्नुभएको छ।
कतिजनाले भन्छ मह खायो भने चाहिँ एकदमै राम्रो हो भनेर, तर चाहिँ यो होइन। मह खायो भने चाहिँ एकदमै नराम्रो हो, मह देखेको पनि एकदमै नराम्रो हो। अनि फेरि हामीले चाहिँ मह खायो भने चाहिँ के हुन्छ, मह खाएको देख्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ अनि तपाईँको 3 हप्ताभित्रमा चाहिँ तपाईँको घरमा एकदमै राम्रो चिज, मतलब राम्रो भएर जाने, तपाईँको कामहरू एकदमै राम्रो बढेर जाने हुन्छ। मह खाएको देख्यो भने चाहिँ 3 हप्तामा चाहिँ तपाईँको कामहरू एकदमै राम्रो भएर जाने। फेरि त्यस पछाडि चाहिँ 3 हप्ता बादमा चाहिँ एकदमै नराम्रो प्रकारको भएर जाने। 3 हप्ता बाद चाहिँ फेरि त्यसको डबल गुणा चाहिँ तपाईँहरूको घरमा नराम्रो भएर जाने, आफै बिसन्चो भइराख्ने, आफ्नो घरको फ्यामिली पालै पिलो पालै पिलो पालै पिलो चाहिँ हो त्यस्तो प्रकारको बिमारीहरू भइराख्ने गरिन्छन्। अनि त्यसकारण चाहिँ त्यस्तो सपनाहरूमा चाहिँ तपाईँले चाहिँ अनि त्यस्तो प्रकारको जे पनि तपाईँले सपना देख्यो भने चाहिँ बुद्धिस्ट धर्म अनुसार, यो चाहिँ बुद्धिस्ट शास्त्र अनुसार नभएर चाहिँ जुन चाहिँ बुद्ध भगवान्ले भन्नुभएको भने यदि हामीले सपनामा खोजी गऱ्यो भने चाहिँ यो सपनाको कारण चाहिँ के रहेछ भन्ने चाहिँ हो त्यस्तो खोजी गऱ्यो भने चाहिँ हो त्यस्तै प्रकारको भएर जाने गरिन्छ। यदि तपाईँले सपनाको खोजी गरेन, तपाईँले सपनालाई यत्तिकै अथत्त तपाईँले छोडिदिनु भयो भने चाहिँ यो सपना तपाईँको व्यर्थ जान्छ र तपाईँलाई केही पनि हुँदैन भनेर भन्नुभएको छ। र तपाईँहरू अब के पालन गर्नुहुन्छ यो तपाईँको माथि। यदि सपनाको माथि तपाईँहरू डुबिराख्नुभयो भने चाहिँ यो सपनाले नै तपाईँलाई सताएर पिराएर हो त्यस्तो पार्ने गर्छ। यदि यो सपनालाई तपाईँले व्यथत्त छोडिदिनु भन्नुभयो भने चाहिँ यो सपनाको माथि सोचेन भन्यो भने चाहिँ तपाईँहरू चाहिँ त्यो सपनाले तपाईँलाई बेसी लखाटिँदैन है। लस्सो फेपुलजी टासिदिले।